म भित्र विद्रोह छ। दुष्ट है यो दुष्ट, प्रत्येक जुकाको भुँडी फुटोस् भन्ने चाहन्छु म, डाक्टर भए पनि। सबैभन्दा ठुलो माछा भनेको चाहिँ केपी शर्मा ओली। नेकपा एमाले भनेको चाहिँ भ्रष्टाचारीहरूको पार्टी भनिन्छ। ललिता निवासमा पनि यसले यसै गरेको थियो। कतिसम्म चुसो होला है यो जुकाले, बाफ रे बाफ रे, धिक्कार छ त्यो जिन्दगी। आखिरी बदनामी पनि भइयो, अब जेलमा पनि जाकिनु पर्यो, अब सबैले थुक्छन् थुक्छन्।
हो,
नाम विष्णु भन्न पनि अलि लाज हुन्छ क्या मलाई। त्यो त्यस्तो राम्रो नाम छ, नाम चाहिँ त राम्रो हो नि त, भगवान्को नाम राखेर राक्षसै रहेछ हौ मान्छे त है।
त्यही त नाम फेरि विष्णु डाक्टर साहब, भगवानको नाम छ नि।
यो विष्णु नाम भएको हुनाले लक्ष्मी त देख्नै नहुने। मान्छेको टोइलेटमा नि क्वाइन छ भने पनि जिब्रोले चाटेर निकाल्थ्यो अरे, त्यतिसम्म द्रव्य पिचास रहेछ त्यो। यसलाई चाहिँ सिस्नो पानी हाल्न सरकारले दिएदेखि 50 रुपियाँ तिरेर हान्थे, राजस्व पनि वृद्धि हुन्थ्यो भनेर जनताले भन्दैछन्। विष्णु पौडेलको आय स्रोत चाहिँ के हो? एउटा म डक्टर भएर, प्रोफेसर भएर त्यत्रो युनिभर्सिटिजहरूमा भिजिटिङ प्रोफेसर हो होइन, मेरो चाहिँ अवस्था यस्तो, म जस्ता अरू अलिकति पनि तलमाथि नगर्नेहरूको अवस्था त्यस्तो त्यस्तै। यिनीहरू भुइँफुट्टा हिजो अर्काले दिएका लुगा मागेर लगाएका लुगा, अर्काको अन्न काटेर खाएका अरबपति र खरबपति भए कसरी? यिनीहरू भनेका जनताका आँखामा छारो हालेर गरिब जनताको खुन र पसिना चुस्ने जुका रहेछन् जुका। केपी शर्मा ओलीजीलाई करिब करिब 50,000 मतले पाहा पछारे जस्तो गरेर झापा पासमा पछारेका हुन्। यो त्यसै होइन।
हो,
विष्णु पौडेलको, प्रचण्डको, ओलीजीहरूको मालिक भनेको त दीपक भट्ट रहेछ। फोटो सार्वजनिक भयो, त्यो फोटो एआईको भन्न पाइएन। तपाईँलाई म ओपनली भन्छु ल,
ओपनली भन्नुहोस् डाक्टर साहब।
यी मान्छेले पाए भने जति पनि लुट्छन् भन्ने खालको उनको पछाडिबाट हिँडेको देख्दैखेरि यिनले भेट्यो भने राष्ट्रमा द्रोह पनि गर्छन्। यिनलाई चाहिँ यो जुनीभरि ननिस्किने गरिकन कोच्नुपर्छ।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, सरकारले एमाले उपाध्यक्ष विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ गरिराखेको छ।
हजुर
उहाँमाथि अब उहाँको घरमै गएर छापा मारियो र उहाँलाई सुर्खेतबाट कर्याप झ्याप पारेर भ्यानमा हालेर, उहाँले भोलिपल्ट म प्लेनमा आउँछु भन्नुभएको थियो, तर हुँदैन, माथिको आदेश भन्दै उहाँलाई भ्यानमै हालेर काठमाडौँ ल्याइयो र उहाँमाथि 7 दिनको म्याद थपिएको छ।
हजुर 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 हजुर।
बहसमा के के भयो डाक्टर साहबले हेर्नु भएको छ। अब ठुलो माछा विष्णु पौडेलको पक्राउको विषयलाई कसरी हेर्नुभयो डाक्टर साहबले?
उहाँ एमालेको दोस्रो ठुलो माछा, उहाँमाथि अर्को ठुलो माछा हुनुहुन्छ। सबैभन्दा ठुलो माछा भनेको चाहिँ केपी शर्मा ओली अध्यक्ष, अनि विष्णु पौडेलजी भनेको चाहिँ वरीयतामा दोस्रो, अब अहिले हुने, अब फेरि महाधिवेशन हुँदाखेरि अध्यक्षको प्रत्याशी हुन त अब केपी ओलीजीले किन दिनुहुन्थ्यो र अध्यक्ष त, अध्यक्ष र प्रधानमन्त्री त मै खान्छु भन्दै हुनुहुन्छ।
हो, हो,
तैपनि एउटा प्रत्याशी जस्तो भएर चिनिएको। मैले त झन् धेरै वर्ष अगाडि, करिब करिब 50-51 सालभन्दा पनि अगाडिदेखि नै,
हजुर। ए डाक्टर साहबले पनि चिनजान भेटघाट छ?
किन नहुनु, एमालेका त ए टु जेड सबै नेताहरूसँग छ नि, थियो नि। 25-26 सालदेखि अहिलेसम्म जिउँदा भएका जति छन् सबैसँग, शहीद भएकाहरूसँग पनि भेटघाट, रहनसहन, बसुट त मेरो भएकै हो। तर विगत केही वर्षदेखि चाहिँ उहाँसँग मेरो बसुट थिएन। अब अस्ति पकडा परेका दिन एउटा कुरो तपाईँलाई म ओपनली भन्छु ल,
ओपनली भन्नुहोस् डाक्टर साहब,
पहिला सुरुमै देख्दैखेरि नै यी मान्छे भ्रष्ट छन् कि क्या हो यसमा।
कहिले कुरा डाक्टर साहब यो चाहिँ?
यो मैले 2-4 वर्ष अगाडि नै कुनै प्रसङ्गमा कतै भेटेको, त्यो सबै डिटेलमा अहिले नभनौँ। त्यहाँ भेट्दाखेरि केही न केही अलक्षण देखेको थियो। यी मान्छेले पाए भने जति पनि लुट्छन् भन्ने खालको उनको पछाडिबाट हिँडेको देख्दैखेरि यिनले भेट्यो भने राष्ट्रमा द्रोह पनि गर्छन्, त्यस्तै पऱ्यो भने आमा बाउ आमा छोरी सबै बिक्री पनि गरिदिन्छन्, राष्ट्रघात पनि गर्छन् भन्ने कता कता शङ्का चाहिँ लागेको थियो। अब अहिले आएर सप्रमाण, यो अन्दाजको भर होइन, हेर्नु है, यिनले यता एउटा आलिसान मल बनाएका छन् भैँसेपाटीमा।
हो, भैँसेपाटीमा डाक्टर।
उनले भन्दा चाहिँ मैले उतातिर उता मेरो आफ्नो जग्गा सग्गा बेचेर ल्याएर बनाएको भने जस्तो जस्तो कुरा गरेर ढाँट्न खोज्दैछन्।
तर 52 सालको त सुकुम्बासी नेता हो नि त डाक्टर साहब विष्णु पौडेल, आफूलाई सुकुम्बासी नेता भन्ने।
हो, सुकुम्बासी नेता भन्ने जग्गा जति चाहिँ ककसका नाममा राखेर यी खाना सिपालु, खाना पल्केका रहेछन्, खानालाई र देश चुस्नका लागि राजनीतिमा लागेका रहेछन्।
अब अहिले उसलाई मैले दया माया करुणा देखाउन सक्दिनँ। यिनलाई चाहिँ यो जुनीभरि ननिस्किने गरिकन कोच्नुपर्छ। अब कानुनले के भन्छ, म चाहिँ त्यो चाहन्छु, ऊ मात्रै होइन त्यो पार्टीभित्रका, किनभने नेकपा एमाले भनेको चाहिँ भ्रष्टाचारीहरूको पार्टी भनिन्छ। यो मैले लगाएको दोष होइन, जनताले त्यसै कारण पछारेका हुन्। केपी शर्मा ओलीजीलाई करिब करिब 50,000 मतले पाहा पछारे जस्तो गरेर झापा पासमा पछारेका हुन्। यो त्यसै होइन, त्यसबाट पनि बुझिन्छ एमाले सकियो। अब जहाँसम्म यी लगायत अब यिनलाई चाहिँ अब यी उम्किँदैनन्। अब मलाई लाग्छ यिनको अब मरण भनेको यिनलाई अब मिनिमम 10 वर्षदेखि 20 वर्षसम्म, किनभने त्यो 30 बिघा जग्गामा अर्काका नाममा राखेर गाई पालन।
हो
दीपक भट्टका त लगौटी यार पो रहेछ नि त। ओलीजी, प्रचण्डजी, विष्णु पौडेलजीहरू भनेका अनि ऊ दीपक भट्टहरू छन् नि, यिनीहरू त लङ्गौटिया यार रहेछन्। दाना यिनीहरूको मालिक विष्णु पौडेलको, प्रचण्डको, ओलीजीहरूको मालिक भनेको त दीपक भट्ट रहेछ।
हो, फोटो नै सार्वजनिक भएको छ।
फोटो सार्वजनिक भयो, त्यो फोटो एआईको भन्न पाइएन, त्यो फोटो ओरिजिनल फोटो हो।
हो
र यिनीहरू किन सिङ्गापुर जान्थे, कहिलेकाहीँ के गर्नु, कहिले यसको साँठगाँठ, कहिले यसको साँठगाँठ भनेको यिनीहरूको मालिक दीपक भट्टले चाहिँ गर्दो रहेछ। तर अहिले दीपक भट्ट पनि जाकिएको स्थिति हो। अब दीपक भट्टजीलाई चाहिँ मेरो एउटा रिक्वेस्ट भनौँ न छ भने, तपाईँले हिजो जजसलाई पालेको हो, जजसका अगाडि कुकुरलाई हड्डी फाले जस्तो गरेर हड्डी फालेको थियो, त्यो हड्डी टोक्न कुन कुन नेताहरू आएका थिए खुलस्त भनिदिनुहोस्।
हो हो
तपाईँ त्यसै जाकिनुभयो उसै जाकिनुभयो भनेपछि तपाईँले बाँडेका हड्डी फ्याँकेका सबैलाई बोलाउनु न त्यहाँ जाक्नु, यो अनुरोध छ। सायद उहाँले त्यो गर्नुहोला। त्यो नगरे पनि हाम्रो अख्तियारसँग, हाम्रा सुरक्षा निकायसँग सबै भ्रष्टहरूको लिस्ट छ प्रमाणसहितको, त्यसकारण कोही पनि उम्किनेवाला छैनन्।
हो
त्यसकारण अहिलेको सरकारलाई स्याबास भन्छु।
हजुर। भनेपछि डाक्टर साहब, विष्णु पौडेल ठुलै भ्रष्टाचारी हुन्।
अब त्योभन्दा कति चाहिँ चाहियो पैसा, कसलाई चाहिँ ठुलो भन्ने? 30 बिघा जग्गा त्यसो गाई पाल्ने भनेर एउटा कृषक अर्काका नाममा राखेका भैँसे पार्टीको दरबार त तपाईँले देखेकै हो।
हो हो
विष्णु पौडेलको आय स्रोत चाहिँ के हो? यी त
52 सालमा सुकुम्बासी नेता।
सुकुम्बासी नेता, एउटा म डक्टर भएर प्रोफेसर भएर त्यत्रो युनिभर्सिटिजहरूमा भिजिटिङ प्रोफेसर हो होइन, मेरो चाहिँ अवस्था यस्तो, म जस्ता अरू अलिकति पनि तलमाथि नगर्नेहरूको अवस्था त्यस्तो त्यस्तै। यिनीहरू भुइँफुट्टा हिजो अर्काले दिएका लुगा मागेर लगाएका लुगा अर्काको अन्न काटेर खाएका अरबपति र खरबपति भए कसरी? यिनको लागि हामी प्यारा थिएनौँ, झोलेहरू प्यारा थिएनन्।
हो
उनको लागि दीपक भट्ट जस्ता मालिक, अरू अरू मालिक, कोही उता यो मल्होत्रा, अग्रवाल, यस्ता यस्ता चाहिँ यिनीहरूका मालिक।
हो हो हो
यिनीहरू भनेका जनताका आँखामा छारो हालेर गरिब जनताको खुन र पसिना चुस्ने जुका रहेछन्। जुका, प्रत्येक जुकाको भुँडी फुटोस् भन्ने चाहन्छु म, डक्टर भए पनि। मलाई यो गरिबलाई चुसेको देख्दाखेरि म भित्र विद्रोह छ।
हजुर। डाक्टर साहब, अब विष्णु पौडेल सुकुम्बासी 52 सालमा सुकुम्बासी नेता भनेर चिनाए, तर ललिता निवासको 8 आना जग्गामा समेत उनले आँखा लगाए।
होइन, यो त भ्रष्ट, यो त योभन्दा पत्रु त अर्को मान्छे नै छैन। अब सकियो पनि होइन। ललिता निवासमा पनि यसले यसै गरेको थियो।
हो,
यसले के गरेको थियो भने ललिता निवासको जग्गा पनि कप्ल्याक्क खाएको, अनि पछि पकडा पर्ने भएपछि
छोराको नाममा किनेको भनेर।
छोराको नाममा किनेको भनेर फिर्ता गरेको भनेपछि त्यही बेला हामीले बुझ्नु पर्थ्यो यो दुष्ट है, यो दुष्ट हो भनेर चिन्नु पर्थ्यो। तर नेपाली जनताको अलि ढिलो बुझ्ने बानी छ। फेरि सरकार पनि समाउ उनीहरूकै परिदियो, कहिले देउपा र ओली मिल्ने, कहिले प्रचण्ड र देउपा मिल्ने, कहिले प्रचण्ड र ऊ मिल्ने, यिनीहरू मिलेर यो मुलुक चाहिँ उनीहरूका बाउको बिर्ता ठानेका थिए। तर नेपाली जनताले अब फेरि कहिल्यै नउठ्ने गरेर पाहा पछारे जस्तो पछारेका छन्। त्यसकारण उहाँहरूको बास भनेको अब जीवनभर जेलमा हो।
डाक्टर साहब, अब विष्णु पौडेलले यो देशको चाहिँ 5 पटक अर्थमन्त्री, 3 पटक अन्य मन्त्री भएर 8 पटक मन्त्री, 5 पटक सांसद भए होइन?
हजुर, कतिसम्म चुसो होला है यो जुकाले, बाफ रे बाफ रे, धिक्कार छ त्यो जिन्दगी। आखिरी बदनामी पनि भइयो, अब जेलमा पनि जाकिनु पर्यो, अब सबैले थुक्छन् थुक्छन्।
हो।
तर डाक्टर साहब उहाँको पढाइको कुरा गर्ने भने 8 क्लासभन्दा बढी पास होइन विष्णु पौडेल, देशको अर्थमन्त्री बन्यो नि त भन्ने कुरा आइरहेको छ।
होइन, नेपाल हो, नेपालमा त्यही त थियो नि, 8 पास गर्नेले PhD गर्नेलाई दाबेर राखेका थिए। हामी जस्ता पढे लेखेका मान्छेहरू अथवा अरू अरू PhD गर्नेहरू साइन्टिस्टहरूको त भ्यालु नै थिएन। ए 8 क्लास पढ्ने, 7 क्लास पढ्ने, मास्टर काट्ने, जेलमा बस्ने, लुट्ने, डकैती गर्ने, यस्तै यस्तैको हातमा राज्य सत्ता थियो। तर नेपाली जनताले अब नउठ्ने गरेर पछाडि दिए, अब फेरि उठ्न दिँदैन।
हजुर, अब विष्णु पौडेलको त धेरै विषयमा अनुसन्धान हुनुपर्ने होला नि डाक्टर साहब। घरमा सम्पत्ति कहाँबाट आयो, 52 सालको सुकुम्बासी नेताको आज आलिसान महला बङ्गलो कसरी बन्यो, अरू जग्गा कहाँ कहाँ के के छ?
आयो कहाँबाट? हजुर हो, अरू छन्, क्यास कहाँ कहाँ छन्, अनि आफन्तजनलाई ककसकोमा राखेको छ। यो सबै कुरा आउनुपर्छ र त्यो कुरो आउँछ। किनभने अहिलेको सरकार भनेको भ्रष्टाचार विरोधी, उनीहरूले भनेकै छन् हामी सुशासन र भ्रष्टाचार अन्तको लागि हामी सरकारमा जान्छौँ भनेका थिए। नेपाली जनताहरू पनि आजित भएर नयाँ पुस्तालाई जिताएकै हो। 35-36 वर्षको प्रधानमन्त्री हुनुहुन्छ। रूपन्देहीतिर हिजो रवि लामिछानेलाई कालकोठरीमा थुनेका थिए यिनीहरूले।
हो,
यो निक्लियो भने भ्रष्टाचारका फाइल खोल्ला भन्ने डरले नै होला क्या र। तर यो संसार गोलो छ, पालो आइहाल्छ सबैको। अब अहिले उहाँ जाकिनु भयो न, अब कहिल्यै रविजीको प्रमाण केही पनि भेटिएको छैन, विष्णुको सबै कुरा प्रमाण छ। तर त्यो नाम विष्णु भन्न पनि अलि लाज हुन्छ क्या मलाई। त्यो त्यस्तो राम्रो नाम छ, नाम चाहिँ त राम्रो हो नि त, भगवान्को नाम राखेर राक्षसै रहेछ हौ मान्छे त है।
त्यही त नाम फेरि विष्णु डाक्टर साहब, भगवानको नाम छ नि। त्यही त उहाँको नाम चाहिँ भगवान, उहाँको नाम चाहिँ भगवान्सँग नाम विष्णु, तर विष्णुको श्रीमती लक्ष्मी उहाँ हो हो।
हजुर, लक्ष्मी हो, लक्ष्मी प्रेमी रहेछ, लक्ष्मी प्रेमी रहेछ र उसलाई यो विष्णु नाम भएको हुनाले लक्ष्मी त देख्नै नहुने। मान्छेको टोइलेटमा नि क्वाइन छ भने पनि जिब्रोले चाटेर निकाल्थ्यो अरे, त्यतिसम्म द्रव्य पिचास रहेछ त्यो।
भनेपछि अब त राम्रै कोर्रा हान्नु पर्यो डाक्टर साहब, होइन? सबै निकाल्नु पर्यो, राज्यको नाममा गर्नु पर्यो।
हो त्यसको होइन, त्यहाँ म होइन म हिजो त्यहाँ हाम्रो एरियामा यसो चिया पसलतिर गफगाफ गर्छन् नि त बिस्ने पकडा परेपछि त, यसलाई चाहिँ सिस्नो पानी हाल्न सरकारले दिएदेखि 50 रुपियाँ तिरेर हान्थे, राजस्व पनि वृद्धि हुन्थ्यो भनेर जनताले भन्दैछन्। सिसो पानीमा सिस्नो भिजाउने अरे, अनि पछाडिबाट तीनतिर लोक 14 भुमान देख्ने गरी हान्ने अरे। यस्तो सरकारले हान्न दिएदेखि हामी 50 रुपियाँ तिरेर हान्छौँ, एक कोर्राको 50 रुपियाँ भन्दैछन्। त्यतिसम्म आक्रोशित छन् जनताहरू। किनभने कम्युनिस्टको नाममा, सर्वहारा वर्गको नाममा, निमुखाहरूको नाममा हामी उद्धार गर्छौँ, समानताका कुरा सामन्ती वर्गलाई भएन, शोषक वर्गलाई भएन भनेर यी बुर्जुवाहरू भनेर अरूलाई लाउँथे, आफू महासामन्त भएर त्यो कस्तोसम्म छद्म भेसी रहेछ।
हो
यस्ता यस्ता दुष्टहरूको हातमा मुलुक परेको रहेछ। तर प्रत्येक दुष्टहरूका पाता कसिन्छन्, अब हेर्दै जानु।
हजुर डाक्टर साहब, यस्ता मान्छे पनि देशको 5 पटक अर्थमन्त्री भयो नि त फेरि।
अब ती दिन सकिए, अब हुँदैन। अबका युवाहरू विशेष गरी यिनीहरूले नै विवश पारेर बाहिर जान गएका, हाम्रो बाहिर जान बाध्य पारिएका, अर्काका मुलुकमा गएर बेल्चा हान्नुपर्ने, 50 तले बिल्डिङमा ज्यानको जोखिम पारेर काम गर्नुपर्ने, बाटोमा काम गर्नुपर्ने सबै दाजुभाइ दिदीबहिनीहरू, हाम्रा भाइ बहिनीहरूको प्रत्येक थोपा आँसु, प्रत्येक थोपा रगतको श्राप लागेको छ यिनीहरूलाई। उनीहरू बाठा भइसके। अब यी बुढो खाडा यो यिनीहरू यो जेनेरेसन सकियो, अब नयाँ पुस्तामा आउँछ, स्मार्ट जेनेरेसनको हातमा मुलुक गयो,
भनेपछि अब विष्णुहरूका समय गए।
सकिए सकिए सकिए।
डाक्टर साहब एउटा मात्रै विष्णु होइन, एमाले भित्र त अरू विष्णु पनि छन्।
अरू कति सबै प्राय त्यस्तै त्यस्तै, अब नेता जस्तो छ त्यस्तै हुने त हो नि। केपीलाई गिरिबन्धुकोमा छँदैछ, अब थापाका घरमा गएर सरकार बनाउने हुन् यिनीहरू।
हो, रामेश्वर थापाको घरमा।
रामेश्वर थापाजीका घरमा गएर सरकार बनाएका मध्यराति 7 बुँदे सहमति गरेको पार्टीलाई जानकारी नदिकन भनेपछि किन स्वार्थ थियो भनेपछि ऊ यतातिर उसकोमा बनाउने, यतातिर देउपा दम्पति त्यो बुढेसकालमा आफ्नो मुलुकमा पाइला टेक्न डरले यत्तिकै यत्तिकै गएर कान दुला लुक्या छन् अरे।
हो,
यताबाट कुट्छन् कि उताबाट कुट्छन् कि मोसो दलिदिन्छन् कि हान्छन् कि भनेर विदेशमासम्म चैनले बस्न पाएन भने धिक्कार छ तिम्रो जिन्दगी भनिदिन्छु। भ्रष्टाचारी लाज भएन हिजो
भनेपछि अब फटाफट माछाहरू पक्राउ पर्छन् डाक्टर साहब।
पर्छन्, अब को बाँकी रहन्छ र?
विष्णु पौडेल पक्राउ परे।
डाक्टर साहब, उनले चाहिँ भोलिपल्ट बरु म प्लेनमा आउँछु भन्दै थिए अरे, माथिको आदेश के आएछ भने उनलाई गाडीमै लतारेर लिएर आउनु, भ्यानमै हाल्नु भन्ने, चोकतिर केटा भन्ने।
हजुर, भ्यानमा पनि होइन, त्यहाँ त्यो बोराको त्यो गिटी बोक्ने ट्रकको पछाडि डोरीले बाँधेर ल्याउने हो त्यस्ता भ्रष्टाचारीलाई, के को प्लेनमा ल्याउने हो? मानवीय हिसाबले सुगर छ, प्रेसर छ भने उपचार गरिदेऊ। म त डक्टर हो, म भित्र मानवीय संवेदना छ, तर मती सम्झिँदाखेरि चाहिँ गिट्टी बालुवासँग ढुङ्गामा कसेर ट्रकमा हालेर घाममा तडपाउँदै ल्याउनु पर्ने हो त्यो भ्रष्टाचारीलाई। त्यसलाई के को प्लेनको सुविधा अब?
डाक्टर साहब, अब यत्रो चाहिँ भरजारमा मुछेर सम्पत्ति शुद्धिकरणले क्र्याप झ्याप पारेको छ भने त उनलाई लाज सरम भन्ने कुरा कति पनि छैन डाक्टर साहब। हाँस्दै हाँस्दै पो हिँड्छन् त, सम्पत्ति शुद्धिकरण विभागमा आउँदाखेरिमा त्यस्तै छ, उनलाई केही डर त्यो लाज सरम भन्ने कुरा हुँदैन कमिसनर डाक्टर साहब?
होइन, लाज साज यिनीहरूले पचाइसकेका हुन्छन्। 8 क्लास पढेको छ, अब 8 क्लास पढेको मान्छे अर्थमन्त्री भएको छ, लाज हुने बेला त त्यही हुनु पर्थ्यो। म 8 क्लास पढाएको छ, म अब जम्मा 8 क्लास पढाएको छ, बनाउने पनि त्यस्तै, बन्ने पनि त्यस्तै, मेरो ल्याकत छैन, म त्यो गर्न सक्दिनँ भन्नु पर्थ्यो। तर अर्थमन्त्री भएर पल्टियो 5-5 खेप दुहुनलाई।
हो
अनि बनाउनेले चाहिँ किन बनाएको भने यो चाहिँ कमाए कमा भन्ने। अनि अब दीपक भट्ट जस्तो स्मार्ट मान्छेले के बुझ्यो भने यो लठुवा हो, यो 8 क्लास पढेको वज्र स्वाट हो, यसलाई अलिकति फ्याँकिदिएँ भने किन्न सकिहालिन्छ भनेर उसलाई किन्यो। प्रचण्डलाई, देउपालाई, यिनीहरू त सँगै बसेर फोटो खिच्ने पार्टनर
हो हो, फोटो आइरहेछ डाक्टर साहब। प्रचण्ड, ओली, दीपक भट्ट, राजेश बज्राचार्य, जनार्दन शर्मा, विष्णु पौडेल, ऊ त तस्बिरै आइरहेको छ।
हो। भनेपछि अर्को यिनीहरूलाई पैसा उठाइदिने, राति राति गएर सुटकेसमा पैसा ओसार्ने भनेको राजेश बज्राचार्य आफै जाँदाले लाज हुन्छ भनेर त्यो चाहिँ यसो बाँदरको मुख जस्तो लाएर हेर्दै थियो। त्यसलाई पनि 1 करोड भुटानी नक्कली शरणार्थीको बालटारामा बुझेको छ अरे, त्यो पनि पकडा पर्दैछ, भागेर कहाँ जान्छ सब।
अब पालो जनार्दन शर्माको भन्दैछ नि डाक्टर साहब,
आज भोलि हिजै पर्नुपर्ने हो, हिजो र आजसम्ममा
गुड मर्निङ पोस्टमा अबको पालो चाहिँ जनार्दन शर्माको भन्ने कुरा आइरहेको छ।
यी कोही उम्किँदैनन्। तर अब अहिले सरकारले के गर्न खोज्दै रहेछ भने मैले बुझेँ, A to Z सबै डकुमेन्ट पुर्याएर फेरि निक्लिनै नसक्ने गरेर जाक्नका लागि 1-2 दिन उनीहरूले सबै प्रक्रिया मिलाउँदैछन्। अस्ति ओलीजीलाई लगेर 5-7 दिन कोचेपछि फेरि त्यहाँ एउटा के के document, red corner notice transfer देउपालाई बोलाउनको लागि एउटा दुईवटा डकुमेन्ट मिलेको थिएन अरे, सबै मिलाएर भए पनि बोलाउँछन् र कोच्छन्। बुद्धि छ भने आफै आउनु, शरण पर्नु, जानिन्न भन्नु, देउपाजीलाई के भएर एक बोतल रक्सी सबैले पुर्याइदिइहाल्छन्, त्यहीँ बसेर खानु। आर्जु म्याडमका चाहिँ बिचो त्यो बाक्लो छाला कस्तो लुकेर हिँड्दो रहेछन् भने त्यो बसमा पनि फुत्त चढिन्।
हो,
कुन चाहिँ मुलुकको हङकङमा हो कि सिङ्गापुर, हङकङमा भन्ने कुरो छ, यसो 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 गर्दै आउँछ कि पछाडिबाट भन्दै फुत्त त्यो लुकेर बसेको देख्दा हरे मुलुकको प्रधानमन्त्री भएको त्यतिकाचोटि ऊ पनि परराष्ट्र मन्त्री भएका, त्यस्तो बेइज्जत, धिक्कार छ तिम्रो जिन्दगी।
हङकङमा भन्ने कुरा छ डाक्टर साहब। परराष्ट्र मन्त्री समेत हुनुभयो उहाँ।
र अर्कोचोटि तिम्रो नेपालमा जन्म नहोस्, तिमीहरू जस्ता भ्रष्टाचारीहरू मरुभूमिको बालुवामा तिमीहरूको त्यतैतिर उतै हुनु, नेपालमा चाहिँ नआउनु। भ्रष्टाचारीहरूले तिमीहरूको जन्मै नदिनु। पाथिभरा देवीको श्राप परो, दक्षिणकालीको श्राप, बडीमालिकाको श्राप, श्री पशुपतिनाथ भगवानको, श्री कृष्णको श्राप परिसक्यो, तिमीहरूलाई नेपालमा जन्म पाउँदै पाउँदैनौ।
हजुर डाक्टर साहब, अब विष्णु पौडेल पक्राउ परेपछि एमाले के भन्यो भने एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रेस वक्तव्य जारी गरेर विष्णु पौडेलको गिरफ्तारी अलोकतान्त्रिक, स्वेच्छाचारी, पूर्वाग्रह, राजनीतिक प्रतिशोध भन्दै हुनुहुन्छ नि उहाँ।
हजुर हो, अब मलाई पनि पक्रिहाल्छन् भन्ने डरले हरेक थोक भन्दै हुनुहुन्छ। प्रजातान्त्रिक तरिकाले चाहिँ पक्रिनु पर्ने कसरी? तपाईँहरू घुस खाने, ललिता निवासमा तपाईँहरू पर्नु भएकै हो, तपाईँलाई दोषी सर्वोच्चले गिरिबन्धुमा ठहर्याएकै हो। 370 बिघा जग्गा खाएर प्लटिङ, मल्होत्रालाई प्लटिङ गर्न लगाएर मेचीको बाल बगर दिँदै हुनुहुन्थ्यो। नक्कली भुटानी शरणार्थीमा प्रमाण जुटेकै छ, सबै कुरा प्रमाण जुटेको छ त। अनि प्रजातान्त्रिक किसिमले चाहिँ कसले कसलाई पक्रेको छ? प्रजातान्त्रिक हिसाबमा तपाईँले चैत्र 15 गते तिनकुनेमा किन गोली हानेर मार्नुभयो? अघिल्लो दिन नै पुलिस राखेर डेड
हो, टियर ग्यास।
एक्सपायर भइसकेका टियर ग्यास हान्ने तपाईँले प्रजातन्त्रको पाठ सिकाउन मिल्दैन। भात खाँदै गरेको मान्छेलाई पछाडिबाट बन्चराले हानेर मार्ने प्रजातान्त्रिक थियो, त्यो तपाईँले देशको लागि गरेको थिएन, आफै मोटाउनको लागि गरेको रहेछ। कम्बोडियाको 35 करोड रुपियाँ ल्याउनलाई चाहिँ प्रजातन्त्र कुन चाहिँ प्रजातान्त्रिक हिसाबले ल्याउनु सिकाउनुहोस् तपाईँले।
भनेपछि केपी शर्मा ओलीलाई पाठ पढाउन डाक्टर साहब तयार हुनुहुन्छ।
म तयार छु नि, किन तयार छैन? म तयार छु।
तर तर उहाँले यो सरकारको चाहिँ पूर्वाग्रह प्रतिशोध पो भन्नुहुन्छ डाक्टर साहब उल्टै।
होइन, अब पालो आफ्नै आइसक्यो, आफूलाई पनि लगिहाल्छन्।
विष्णु पौडेलको गिरफ्तारी।
अनि जय होस् राम्रो होस् त किन भन्छन् र? राम्रा कुरालाई राम्रो भन्न सक्ने उहाँहरूको क्यारेक्टर छ र छैन नि।
अब कुखुरा मर्यो भन्दा पनि स्याल पल्क्यो भन्ने चिन्ता भयो, यसको राजनीतिक प्रतिवाद गर्नुपर्छ भन्दैछन् महेश बस्नेत।
गर्नु तपाईँले रात होइन, महेश बस्नेतजी तपाईँहरू सबै प्रतिवाद गर्नु, आन्दोलन गर्नु, भित्तो कोपर्नु, भित्ता टाउको फोर्नु, तपाईँलाई चाहिँ त्यो शोभा पाठकले भेटिन् भने बजार छिन् जस्तो लागेको छ।
महेश बस्नेतको कुरा डाक्टर साहब यो
तपाईँ शोभा पाठकबाट चाहिँ तपाईँ बचेर हिँड्नु। अलि बलात्कारी हो, 3 चोटि एबर्सन गरेको कुरा उनले सार्वजनिक गरेकी छन्। अर्काका छोरी चेली चाहिँ को कुरो के हो त्यसको पनि हिसाब नेपाली जनताले राखेका छन्।
भनेपछि महेश बस्नेतलाई शोभा पाठक नै काफी हो डाक्टर साहब।
शोभा पाठकको त नामै सम्झिनु हुँदैन अरे, महेश बस्नेतलाई ऐठन हुन्छ अरे। अब त्यता गुन्डुतिर त लाग्छन् जनता, बचेर हिँड्नु, जनताको अगाडि कसैको केही लाग्दैन। निकै मै हुँ भन्ने तानाशाहहरू विश्वमा ढलेका छन्।
भनेपछि महेश बस्नेतले नै पनि धेरै चोरीफुरी गर्न आवश्यक छैन डाक्टर साहब, पालो आइसकेको छ लाइनमा,
छैन छैन, त्यो यो सडक गलेका मान्छेहरूको कुरै नगर्नु, त्यसको नाम किन लिइराख्नु बेकार हो, मलाई लिन मन छैन।
त्यो मान्छे पनि एमालेको सचिव भइराखेका छन् डाक्टर साहब।
होइन, एमाले नै पत्रु भएर माटा मिलिसक्यो, अब के एमालेको कुरा गर्नुहुन्छ?
डाक्टर साहब अब विष्णु पौडेलपछि जनार्दन शर्मा, त्यसपछि अमरेश कुमार सिंह पनि दीपक भट्टसँग साँठगाँठ गरेको भन्दै पक्राउ गर्ने कुरा आइरहेको छ।
हजुर हो, मलाई दीपक अमरेश कुमार सिंह चाहिँ अलिकति अब पहिल्यैदेखि यिनीहरूलाई इन्डियासँग कनेक्सन मिलाइदिने ओर्ने यताउति सबै गर्ने काम उसले गर्थे, अलि बौद्धिक जस्तो पनि लाग्थ्यो। तर अहिले पछि सुन्दैछु उनको पनि दीपक भट्टसँग अलिक साँठगाँठ, राम्रो साँठगाँठ भएको कुराहरू सुन्नमा आयो।
राम्रै साँठगाँठ।
अरू कुरामा तपाईँको राजनीतिक आस्था रासोपामा लाग्नुहोस् कि काङ्ग्रेसमा लाग्नुहोस् कि तराईवादी मधेसवादीमा लाग्नुहोस्, मलाई अर्थ रहने कुरो भएन। दीपक भट्टसँग पैसा लिएको छ भने चाहिँ राज्यलाई बुझाइदिनु डाक्टर अमरेश कुमार सिंह।
तर उहाँ त उल्टै सरकारलाई धम्काउँदै हुनुहुन्छ, यो संहिता फाल्यो भने गणतन्त्रलाई चाहिँ कमजोर बनायो भने म जनता लिएर आन्दोलनमा जान्छु भन्दैछ त अमरेश कुमार।
हुन्छ हुन्छ, मलाई शुभकामना छ, जनता लिएर जानु। तपाईँको घरमा तपाईँको गाउँबाट कति चाहिँ जनता जाँदा रहेछन् हामी पनि हेर्न तयार छौँ। जानु जानु, कहाँ कहाँ जान मन लाग्छ जानु।
भनेपछि उहाँलाई पनि अब पक्राउ पर्छ भन्ने डर हो डाक्टर साहब, यो छटपट्टि।
हो होइन नि, दीपकको पैसा जतिले खाए सबै जेलमा।
त्यो त दीपक भट्टले खोरबाट सबैलाई तान्दैछन् भन्ने कुरा आइरहेको छ।
उसले त्यहाँ आफू परिसकिहाल्यो, अब निक्लिने छाँट छैन भनेपछि त, किनभने राज्य सत्ताको दोहन मात्रै गरिएन, राज्यमाथि राज्यको त बलात्कार गरियो। त्यो भएको हुनाले ऊ निक्लिने चान्सै छैन, जतिसुकै पैसा खुवाउनु अब खुवाएर सकिँदैन। त्यसकारण उनले जति जतिलाई भन्छन् सप्रमाणै भन्छन्, उनले सबैलाई तान्छन्,
भनेपछि चोरको खुट्टा चोरले देख्छ भनेको जस्तो दीपक खुट्टाले सबै नेताहरूको खुट्टा देखेका छन्।
सबैका खुट्टी नापेका छन् दीपक भट्टले। किनभने दीपक भट्टका नोकर चाकरहरू मात्रै रहेछन् यिनीहरू, हली मात्रै रहेछन् यिनीहरू, हामीले नेता मानेकाहरू।
डाक्टर साहब दीपक भट्ट त ठुलै बिचौलिया रहेछ नि यो देशको होइन? सत्ताको साँचो ताला सबै दीपक भट्टको हातमा रहेछ नि।
हो, दीपकको हातमा रहेछ। अब यस्ता दीपक कति छन् बिस्तारै खुल्दै जान्छ। हामीलाई त त्यही अब त्यो अरू मल्होत्राहरू नि अग्रवाल सग्रवालहरू यस्तै उस्तै भन्थे, दुर्गा प्रसाईले त्यति मात्रै थाहा थियो।
हो हो,
दीपक भट्ट जस्ता सदौलिया त्यो बिचौलियाहरू त कति होलान् अरू, ऊ पनि एउटा राम्रो बिचौलियामा पर्यो,
ठुलै बिचौलिया रहेछन् नि।
ठुलै बिचौलिया रहेछन्।
केपी ओली प्रचण्डलाई घुमाउने बिचौलिया भनेपछि त डाक्टर साहब देशको सत्ताको साँचो त दीपक भट्टसँग रहेछ नि।
अनि त्यहाँ यसो हेर्दै थियो विष्णु पौडेल पनि त्यहाँ, कति चाहिँ आउने भयो, अब कहिले आउने भयो भनेर।
हो
बाफ्रे बाफ्रे, यिनीहरूले विदेशमा लुकाएको त रहेछ पैसा त, दुर्गा प्रसाईले त्यसै भने होइन रहेछ। हेर्नु अब सफा कुरो
हेर्नुहोस् डाक्टर साहब, देशको यत्रो चाहिँ सत्ताको साँचो उनीहरूले चलाएर एउटा कोठाभित्र बसेर डिजाइन गर्ने होइन, जनताको रगत पसिनासँग।
गर्ने गर्ने रगत र त्यसकारण त बाबुराम भट्टराईले बेला बेला भन्थे, ओली देउपा र प्रचण्डले बुढी गण्डकीमा 3-3 अरब रुपियाँ खाएको छ, त्यो प्रमाण म दिन सक्छु भनेका छन्।
हो
उनले साँच्चीकै भनेका रहेछन्। अनि प्रकाण्डजीले भनेको थियो, प्रकाण्डजी भनेको चाहिँ माओवादीको तात्कालीन लिडरले नि के भनेको थियो भने, यो प्रचण्डको 41 अरब दुबईमा छ, त्यो पैसा ल्याऊ, तिमीलाई खाना पनि पुग्दैन थियो वर्षभरि, त्यो पैसा कहाँबाट ल्यायो, त्यो पैसा फिर्ता ल्याऊ भनेर उहाँले भनेको।
हो हो
त्यसको जवाब दिनुहोस् न तपाईँहरूले, चुइक्क बोल्न सक्नुहुन्न।
त्यो त विप्लवले पनि भनेको, जब जनयुद्ध भइराखेको थियो त्यो बेलामा 2 किलो सुन र 5 करोड रुपियाँ त त्यतिखेरै दिएको रहेछ, विप्लवले भन्नुभएको मसँग रेकर्ड छ।
हो। डाक्टर साहब, प्रचण्डले भनेको एउटा भिडियो क्लिप पनि आइरहेको छ नि कि 2064 पौष 18तिरको कुरा हो यो।
हजुर
उहाँले के भन्नुभएको छ भने अब हाम्रो जनमुक्ति लडाकु सेना चाहिँ जम्मा 7-8 हजार मात्रै हो, अब 35,000 जति देखाउनु पर्यो, 35,000मा पनि यसो चाहिँ प्रारम्भिक भनेर अलिकति घट्ला, त्यसमा पनि थोरै आएपछि बल्ल पो हामीलाई फाइदा हुन्छ त, 7-8 हजार भन्यो भने त के फाइदा हुन्छ, 4,000मा झर्छ, फाइदा हुँदैन, यति लडाकु देखाएर यति चाहिँ ल्याउनु पर्छ पैसा भनेको विषय हो।
हजुर। यहाँ हेर्नु, त्यसको भिडियो मसँगै छ, यो मसँग त्यतिखेरैदेखि थियो, अहिले मात्रै होइन। के भनेका छन् भने आफ्ना जनमुक्ति सेना लगायतका वर्गीय जनवर्गीय सङ्गठनहरूलाई तालिममा भनेको।
हो हो हो
अब हेर, हामी भनेका कस्ता हौँ, लिडरसिप भनेको कस्तो हो।
हो
हामी वास्तवमा भन्ने हो भने त्यही 5-6 हजार त थियौँ, 6-7 हजार त थियौँ जनमुक्ति सेना, तर लिडरसिपले त्यो त्यति भनिदिएको भए हामी 4000मा झर्थ्यौँ अनबिन आएको बेलामा।
हो हो।
तर लिडरसिपको बुद्धि, हाम्रो बुद्धिले गर्दाखेरि 35,000 भन्यौँ। 35,000 भनेपछि कमसेकम झारेर 20,000मा त आयो। यो हो नि लिडरसिप, यो हो नि कला भनेका छन्।
त्यहाँ हाँसिराखेका छन्।
हाँसी हाँसी अनि अरूले ताली बजाएका छन् आफ्नो लिडरसिपको बुद्धिलाई। कसरी लुटेको पैसा हेर्नु, छ्या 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 छ्या। त्यो ताली बजाउनेहरूले पनि कसरी बजाउन सकेको झुटो कुराको लागि। त्यो नेपाली जनताको पैसा हो त्यो।
नेपाली जनताको पैसामा क्यान्टोनमेन्टमा खाने काम भयो डाक्टर साहब।
भयो भयो, क्यान्टोनमेन्टमा पनि खाए, फेरि त्यो जनमुक्ति सेनाले जति पाउनु पर्ने त्यसमा पनि कमिसन मारिदिएको रहेछ। कति चाहिएको पैसा?
17,000को रगतमा खेलेर प्रचण्ड डाक्टर साहब।
17,000कै रगतमा होली खेले, 17,000कै रगत पियौ भन्दा पनि हुन्छ। त्यति त अरू घाइतेको कुरा छ त्यहाँ, बेरोजगारको कुरा छ, क्लासरुमबाट लगेका छन्, भाइ बहिनीहरूलाई मराएका छन्, घाँटी रेटेका छन्, स्कुलका मास्टरकोदेखि लिएर पुराण भन्दै गरेका ब्यासमा बसेका पण्डितहरूकोदेखि लिएर हेर्नु त जिउँदै मान्छे पुरेका छन्।
हो, प्रचण्डलाई पाप लाग्दैन डाक्टर साहब?
त्यसो गर्ने जति सबैलाई पाप लाग्छ, त्यो हामीले हाम्रै जीवनकालमा देख्छौँ।
हो, परिवारमा छिन्न भिन्न भयो,
त्यो सबै हुँदै जान्छ, अरू के के हुन्छ हेर्दै जानु न,
प्रचण्डले धर पाउँछ नि त यसरी डाक्टर साहब।
पाउँदैनन्, कसैले पनि पाउँदैन। वर्ल्डभरिमा रेकर्ड छ, सबैतिर बुझिसकेका छन्।
10 वर्ष जनयुद्ध गरेर त प्रचण्डले देशलाई सखापै पारे नि डाक्टर साहब, होइन?
त्यो पनि सबै उनले पछि भारतको रहले नै भनिसक्यो, त्यहाँका बुद्धिजीवीहरूले भनिसके, प्रचण्डहरूलाई हामीले पालेको थियो सेना। प्रचण्ड आफैले भनेको थियो नि त, हामीलाई तालिम उताबाट हुन्थ्यो, हतियार उताबाट सप्लाई हुन्थ्यो, सेल्टर उताबाट हुन्थ्यो र जनयुद्धका लागि उताबाट हामीलाई ठुलो सहयोग भनेर आफैले स्वीकारेको भिडियो पनि छ, उताबाट भनेको मान्छेको अडियो भिडियो पनि छ। भनेपछि त उता बसेर यता घाँटी रेटाउने भनेपछि के को लागि? अल्टिमेटली के पाउनुभयो प्रचण्डजी तपाईँले? एक दिन त मर्नुहुन्छ तपाईँ पनि कालगतिले।
अझै प्रचण्डलाई भारतले ज्वाइँ जसरी नै पालेर
ज्वाइँलाई भन्दा पनि बेसी नि, किनभने अब यतापट्टि हेर्ने हेड सोनिया भइहाल्नुभयो, अनि उहाँलाई भनेको चाहिँ नेपालमा चाहिँ पुरै यो वैदिक सनातनलाई नष्ट पारिदिने र उहाँको धर्म चाहिँ फैलाउने। उहाँहरू भनेको हाम्रो एकजना ऋषिजीले किताब लेख्नु भएको छ, बाइबल र जनयुद्ध भन्ने, त्यो किताब पढ्नु न। त्यो जनयुद्ध थिएन, बाइबल युद्ध थियो।
भनेपछि माओवादीले गरेको जनयुद्ध के हो त डाक्टर साहब नेपालको लागि?
हरेक घरमा पहिला राइफल पुग्यो, अलिक दिनपछि हरेक घरमा बाइबल पुग्यो। त्यही थियो,
ए, राइफलबाट बाइबलसम्म लाने यात्रा थियो माओवादी जनयुद्ध।
हो त्यो थियो। रियल सेन्समा जनताको लागि गरिएको थिएन यो कुरो त। एसिया हेर्ने चिफ पर्छिन् अरे सोनिया गान्धी, उनको शरणमा थिए यिनीहरू।
नेपालमा बाइबल ल्याउन गरिएको यत्रो 17,000 मानिसको ज्यान।
त्यही कुरो भन्छ हाम्रो डाक्टर ऋषिराजजीको किताबले, बाइबल र जनयुद्ध भनेर भनेकै छ। उनीहरूले मौलिक रूपबाट मौखिकै पनि भनिसके र उहाँ आफैले पनि स्वीकार गरिसकेका कुरा हो।
तर गणतन्त्र ल्याम भन्छन् नि त प्रचण्ड डाक्टर साहब, गणतन्त्र ल्याउँ, माओवादी जनयुद्ध गरेको थियो र देशमा गणतन्त्र आयो, जनताको छोरा राष्ट्रपति प्रधानमन्त्री बन्न पायो भन्छन्।
त्यही जनताको छोरो राष्ट्रपति भएर नै नागरिकता विधेयकमा हस्ताक्षर गरेर नेपाली बेचो, तिम्रो गणतन्त्रलाई धिक्कार भनिदिन्छु म। मलाई त्यो मुलुक चाहियो। विद्या भण्डारीज्यूले चाहिँ हस्ताक्षर गर्न नसकेको ठाउँमा अहिलेका राष्ट्रपतिले हस्ताक्षर गरेर किर्ते गरेर, किर्ते हो किर्ते यो मान्छे।
किर्ते गरेर
म उता गएर 2 घन्टा सेनाको शरणमा पसेर अहिलेको व्यवस्था जोगाएँ भन्छन्,
हो हो, बडो जुक्तिले जोगाए भन्दै थिए नि।
जुक्तिले जोगाएँ भन्छन्। विद्या भण्डारीज्यूले सही नगरेपछि त्यो मुन्तिरपट्टि कृत्य सही गरेको किन? ओहो, कुरा त सिरियस छ यहाँ। सम्माननीय राष्ट्रपतिज्यू, तपाईँ पनि एक दिन कालगतिले मर्नुहोला। मर्ने बेलामा जिब्रामा मुखामा स्याउ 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 किरा पर्लान्, त्यस्तो चाहिँ नभइदियोस्। म त्यस्तो चाहिँ पुकार गर्न सक्दिनँ।
हजुर डाक्टर साहब, ठुला माछाहरू कहिले पक्राउ पर्छन्? अब विष्णु पौडेल त पक्राउ परे, जनार्दन
यहाँ मलाई पनि छटपटी भइसक्यो, कतिखेर खबर सुन्न पाइन्छ भनेर मोबाइल हेरे हेरेको छु। मोरलेस सबै रिकिता पुर्याएर पकडा पर्छन्, चिन्ता नगर्नु,
भनेपछि बिस्तारै पक्राउ पर्छन्।
पकडा पर्छन्। नेपाल अर्को युगमा परिवर्तन भयो, तर त्यो युग कसैले ल्याएको होइन। 77जना जिन्जी र त्यो मुभमेन्टमा हिँड्ने हाम्रा साना साना स्कुलका भाइ बहिनीहरू र जिन्जीहरूले ल्याइदिएको हो।
भनेपछि प्रचण्ड ओली सबै जेलमा जान्छन् डाक्टर साहब?
कोही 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 बाँच्दै बाँच्दैनन्, कोही बाहिर बाहिर यिनीहरूको भेट हुँदैन, तर भित्र अब कति छ र जिन्दगी यिनीहरूको, 2-4 वर्ष होला कि, अब त्यो जहाँ बसे पनि भयो, हामीलाई केही रिस राग केही पनि छैन। कमाएको बाहिर लगेर थुपारेको पैसा चाहिँ मुलुकमै ल्याइदेऊ, नभए तिमीहरू मरेपछि त्यो खाइहाल्छन् उनीहरूले। त्यो राज्यको नाममा चाहिँ ल्याउन हेल्प गरिदिनु, किन तपाईँहरू मरिसकेपछि त्यो पैसा सिज गरिदिँदो रहेछ
राज्यको नाममा चाहिँ ल्याउनु पर्यो। भनेपछि अब पालो भनेको प्रचण्ड ओली देउवाको हो डाक्टर साहब।
उहाँहरूको।
जनार्दन शर्मा अमरेश कुमार सिंहपछि प्रचण्ड ओली देउवाको पालो आउँछ।
हजुर, अरू पनि धेरैको पालो आउँदैछ, सबैको नाम अहिले मैले भनिदिएँ भने भाग्लान्, यिनीहरू भाग्ने क्रममा छन्। 60 जनाको त पासपोर्ट रोकेको छ, अरू 200-300को पासपोर्ट रोक्न जरुरी छ।
हो
सरकारले यो कुरो बुझेकै होला।
डाक्टर साहब, अब पछिल्लो समयमा रासोपाको महाधिवेशन चलिराखेको छ चितवनमा, र महाधिवेशनमा बालेन शाह र रवि लामिछानेले यस्तो दमदार भाषण गर्नुभयो कि डाक्टर साहबले सुन्नुभयो होइन, अब बल मेरो खुट्टामा आयो भने पनि म बालेन शाहलाई पास गर्छु भन्ने उहाँले सन्देश दिनुभएको छ।
हजुर, मैले सुने। हजुर हजुर
हामी एक ठाउँमै छौँ, सरकार चलाउने जिम्मा बालेन शाहको, गोल हान्ने जिम्मा बालेन शाहको, मलाई झुकेर बल आयो भने म बालेन शाहलाई दिन्छु उहाँले भन्नुभएको छ।
हजुर, हो।
रासोपाको महाधिवेशनलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
त्यो उहाँको उदारता, उहाँको त्याग, उहाँको चाहिँ मुलुकप्रतिको चिन्ता अभिव्यक्त गर्नुभयो। मेरै खुट्टामा बल आयो भने पनि पास दिन्छु म बालेन शाहलाई, र उहाँले गोल हाने हाने गर्नु भन्नुभयो। यो 5 वर्ष त्यसै गर्नु, त्यसपछि पनि इलेक्सन हुन्छ, त्यसपछि 2-3 जना प्रतिपक्षी रहन्छन्, बाँकी सबै तपाईँहरूकै हो। र राम्रो यस्तै गर्दै जानुभयो भने 25 वर्षसम्म तपाईँहरूले नै शासन गर्ने हो। जो जो प्रधानमन्त्री भए पनि हो, पालो आउँछ। यसै गरी अगाडि बढ्नु शुभकामना छ।
रवि लामिछाने कस्तो नेता हुन् डाक्टर साहब?
मलाई त हिम्मतिलो लाग्यो, त्यागी पनि लाग्यो, निडर पनि लाग्यो। रूपन्देहीका खोरा लगे पनि ठिकै छ, पोखरा सोखरा एकैचोटि 6वटा अदालतमा मुद्दा हालिदिए पनि ठिकै छ, सबै क्लियरेन्स हुँदै हुनुहुन्छ। उहाँले आफ्नो त्यो पीडालाई शक्तिमा कन्भर्ट गरिहाल्नुभयो।
बालेन शाह चाहिँ
बालेन शाह पनि उहाँहरूको हल मिलेको छ, राम र लक्ष्मण जस्तो आँखाको नानी जस्तो मानेका छन् अहिलेका नेपाली जनताले। बालेन शाहलाई न बालुवाटारमा भेट्न पाइन्छ, न सुटकेस लिएर जाउँ, भेटै दिँदैन, बालुवाटारमा जानै पाइएन, सिंहदरबारमा कसरी जानु, न पैसा खान्छ न डराउँछ, कालो चस्मा लगाएको छ, भित्री कुरो बुझिँदैन, मान्छे भटाभट पकडा परिरहेछन्।
हो हो डाक्टर साहब, अब यो राजधानी घोटाला प्रकरणमा आर्जु राणासहित 18 जना विरुद्ध मुद्दा दायर भएको छ। अब अर्को अचम्म कुरा त के रहेछ भने यो राजधानीको ठेक्का टुक्राउने काममा एमाले अध्यक्ष केपी शर्मा ओली तत्कालीन समयका प्रधानमन्त्री समेत संलग्न रहेछन्, उनलाई पनि अब किराप झ्याप पार्ने कुरा हेर्नु
हो, त्यो प्रमाणित भयो। करप्जा पार्छन् उनलाई, किनभने भ्रष्टाचार नम्बर 1 त एमाले नै हो। किनभने त्यो राजधानी पनि 2 पार्ट गर्नु भनेर ओलीजीकै निर्देशन रहेछ भनेपछि त उहाँ ठगमा परिहाल्नु भने
हो। हो, परराष्ट्रको उपसचिवले बयानमै भन्नुभएको छ केपी शर्मा ओलीकै निर्देशनमा यो पासपोर्ट ठेक्का गर्दाखेरिमा दुई टुक्रा बनाइयो भन्नुभएको छ उहाँले।
बयानमा हो। भनेपछि त्यो ठुलो इभिडेन्स भयो र त्यो प्रमाणित पनि भइसकेको कुरा भएको हुनाले उम्केर जाने ठाउँ उहाँको छैन। पहिला त एकचोटि त्यो जिन्जी आन्दोलनमा त हेलिकप्टरबाट भागेर ज्यान जोगाइहाल्नुभयो, त्यसपछि आएर चुप लाएर बसे पनि हुन्थ्यो। उल्टै नेपाली जनतालाई फेरि थर्काउन थाल्या हुनाले विनाशकाले विपरीत बुद्धि, भिरबाट खसिसक्नुभयो, अब काँध थाप्न हामी सक्दैनौँ, राम रामसम्म भनिदिउँला।
भनेपछि प्रचण्ड ओली देउवालाई अब राम राम बाहेक अरू भन्न सकिँदैन।
नेपाली जनताले त अब काँध थाप्न सक्दैनन्, उहाँहरूको अब न चुनाव जित्छन् न अब उहाँहरू फेरि उठ्न सक्छन्।
तर तर आन्दोलन गर्ने भन्दैछन् त डाक्टर साहब प्रचण्ड।
हुन्छ हुन्छ, उहाँहरूलाई शुभकामना, आन्दोलन गर्नु,
काङ्ग्रेस एमालेसँग कुरा भइरहेको छ। अब हामी
मिलेर मिलेर गर्नु, श्रीमतीसँग पनि मिल्नु, काङ्ग्रेस एमाले माओवादी सबै मिल्नु, छोराछोरीहरू अब छरछिमेकहरू कोही शुभचिन्तक छन्, हिजो खाना पाएकाहरू कोही छन् भने भन्नु, दिपक भट्टजीले पनि दुई चारजना पठाइदिनु होला। यति लिएर आन्दोलन गर्नु, तर बन्द कोठाभित्र बाहिर चाहिँ जनताले भेट्टायो भने तपाईँहरूको ढाडमा सुम्ला बस्ने गरी हान्छन् जनताले चाहिँ हेर्दै जानु हो कि होइन थाहा हुन्छ, आन्दोलन सुरु गर्नु न। हामीले त केही गर्नै पर्दैन, कोठामा बस्यो मोबाइलमा हेर्दा हुन्छ,
डाक्टर साहब, अब प्रचण्ड माधव नेपाल मिलेर उता विराटनगरतिर शेखर कोइरालाको घरमा गएर भेटघाट गरिराखेका छन्। यो के खिचडी पकाउँदैछन् उनीहरू?
गर्न दिउँ न। होइन जेसुकै पकाउन दिनुहोस् न, खिचडी पकाउन् खाउन् जेसुकै गरून्, सत्ता यतापट्टि छ, 2/3 यतापट्टि छ, जनता यतापट्टि छन्, हामीलाई के को चिन्ता? यो खिचडी सरकार होइन नि, यो तालमेलको साँठगाँठको सरकारै होइन, गठबन्धनको सरकार होइन नि त यो।
हो
5 वर्षसम्म पार्टीको अध्यक्ष रविले तपाईँ चलाउनुहोस्, गोल तपाईँले हाने हाने गर्नुहोस्, म पास दिन्छु भनिसक्नुभयो, 5 वर्ष चलाउनै सकिएन
हो हो, एक्सप्रेस गाडी हो, कहीँ रोकिँदैन भन्ने कुरा छ फेरि रूपमा।
पनि छ, गन्तव्यमा पुर्याएर छोडिदिनुहुन्छ। 5 वर्षमा मुलुकले डेभलपमेन्टको प्रोसेस सुरु गर्छ, किनभने चाइनाले पनि 8-10वटा प्रोजेक्टहरूमा सहयोग गर्ने भयो, भारतले पनि गर्ने भयो, 18वटासम्म म कल कारखाना खोलिदिन्छु भनेर रुसले भनिसक्यो। सबै युरोपले नेपाललाई कति चाहिँ पैसा चाहियो हामी ओहिराइदिन्छौँ भनेका छन्। खालि सरकार भ्रष्टाचारी हुनु भएन।
डाक्टर साहब, अब भनेपछि त हामीलाई अब आनन्दको समय आयो त डाक्टर साहब, देशमा मुलुक अब कोल्टे फेर्छ।
राम्रो नेपालले कोल्टे फेर्न थालिसक्यो त, थालिसक्यो। अहिले सिस्टमले काम गर्न थाल्यो।
हो
तपाईँ कार्यालयमा जानुहोस्, कर्मचारीको बोली वचन मिठो, टक्क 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 काम गरिदिन्छन्। मैले त भर्खर एउटा काम थियो मेरो तुरुन्तै भयो, अरूको पनि भयो भन्छन्। अब बिस्तारै बिस्तारै नेपालीले काँचुली फेर्यो, किनभने अब रवि पनि उदाइसके, सूर्य उदाइसक्यो र हिमालहरूमा टक्क ज्योति पर्दाखेरि सुन टल्के जस्तो टल्किन्छ र कृष्ण गण्डकीहरू हिजो आँसुका रूपमा बग्थे भने अब अहिले त मुस्कुराएर हर्षका आँसु बगे जस्तो कृष्ण गण्डकी बग्न थालिसकिन्। हाम्रा काबेलीहरू बग्न थालिसके, हाम्रा आमा दिदी बहिनीहरू खुसी भइसकेका छन्, दाजुभाइहरू खुसी भइसकेका छन्, बाहिर गएका 80 लाख 1 करोड जति नेपालीहरू खुसी भइसकेका छन्। सिप लिएर फर्किन्छन्, मुलुक बन्छ, भ्रष्टाचारी जेलमा।
हजुर। त्यसो अब रासोपाको चाहिँ प्रस्तावमा के कुरा आइरहेको छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सङ्घीयता खारेज गर्ने र राष्ट्रिय सभामा गैरदलीय, स्थानीय तह पनि गैरदलीय भन्ने कुरा आइरहेको छ।
हजुर हजुर,
यो कस्तो कुरा हो डाक्टर साहब?
वास्तवमा त्यो स्थानीय सरकारहरू भनेको दलीय किन हुनु पर्यो बाबा? काम चाहिएको हामीलाई, त्यो काम होस्, त्यो पनि राम्रो छ।
हो
यो सङ्घीयता हामीलाई घाँडो नै भयो। प्रादेशिक संरचनै, त्यो प्रादेशिक संरचना भनेको पहिलाका दलहरूले चाहिँ आफ्ना साली साँडु भान्जाहरूलाई यो खाना मेलो मिलाएको, त्यसलाई झिकिदिनु, त्यसको पैसाले राष्ट्र निर्माणपट्टि लाउनु, बलियो केन्द्र बलियो स्थानीय सरकार सकियो।
हो, सेतो हात्ती भन्छन् डाक्टर साहब यसलाई।
कार्यकारी प्रधानमन्त्री देशैभरिबाट छान्न पाउनु कति राम्रो छ। सबभन्दा इन्टेलेक्चुअल मान्छे बल्ल चाहिँ हामीले देशभरिबाट छान्छौँ, तर हामीसँग के पनि पावर हुनुपर्छ भने उसले गल्ती गर्यो, भ्रष्टाचार गर्यो, फट्याइ गर्यो भने फिर्ता बोलाउन पनि पाउनु पर्यो।
राइट टु रिकलको व्यवस्था हुनु।
Right to reject, right to recall, यो व्यवस्था सहितको कार्यकारी प्रधानमन्त्री भएको राम्रो। अभिभावकको रूपमा राज संस्था राख झनै राम्रो
राजसंस्था त अब फेरि गयो भन्ने कुरा आइरहेको छ डाक्टर साहब, त्यो कहिले आउला?
होइन? त्यो हेर्दै जाउँ न, समयले आफै बताउँछ। अहिले हामीले समय मिति नतोकौँ, किनभने मलाई ज्योतिषशास्त्र अलिक पढाएको छैन मैले।
भएपछि बिस्तारै मूल्याङ्कन हुँदै गएर राजसंस्थाको कुरा पनि आउला डाक्टर साहब नेपालमा।
एउटा अभिभावकीय रूपमा एउटा संस्था राख्नु राम्रो, सबैको चित्त बुझ्छ।
अब उता हर्क साम्पाङ बरबराइराखेका छन् डाक्टर साहब, तिमीहरूको महाधिवेशनले गर्दाखेरिमा देश बिग्रिसक्यो, देश ठुलो हो कि तिमीहरूको पार्टी ठुलो हो, कहिले हो संसद चल्ने भनेर थर्काइराखेका छन्।
अब संसदमा चले पनि नचले पनि तपाईँलाई किन टाउको दुखेको? तपाईँ छोडेर हिँडिहाल्नुहुन्छ, तपाईँलाई के मतलब र? संसद चलोस् कि नचलोस् नि? तपाईँ संसदमा बस्नु भएर बजेट पास भएका दिन तपाईँ संसदमा हुनुहुन्थ्यो, प्रधानमन्त्री बोल्ने बित्तिकै त तपाईँ त छोडेर हिँड्नुहुन्छ त त्यहाँ। भनेपछि तपाईँको लागि त्यो चल्नु नचल्नु, बस्नु नबस्नुको कुनै अर्थ छ? सुनसरीमा पानी त प्रधानमन्त्रीले छुट्याइदिएको 1 अरब बजेट।
त उहाँ त्यही भन्दै हुनुहुन्छ डाक्टर साहब, के हो हर्क साम्पाङ फेरि तिमीहरूले गर्दा देश बिग्रियो, यहाँ सरकार चलाउने हो कि उता महाधिवेशनतिरै अल्झिने हो पार्टी, एउटा पार्टीले देश चलाउने हो कि के हो भन्दैछन्।
अब उहाँकै पार्टी लार्जेस्ट छ, त्यसैले चलाइरहेको छ मुलुक त, अब उपाय छैन हर्केजीको।
हर्केको हर्क त हामीले हेरिसक्यौँ, हर्केलाई हर्के मात्रै भन्छन् अहिले, माननीय भन्दैन।
उहाँ यो बरबराउने काम चाहिँ किन गर्नुहुन्छ डाक्टर साहब?
होइन, उहाँलाई अब त्यो चमेली कहाँ जानु हुँदो, चमेलीले बिहानै खाली पेटमा के के दिन्छन् अब थाहा भएन मलाई। ए चमेली आउन छिटो यहाँ बस जाडो हो भनेको सुनिन्छ, के के खानुहुन्छ मलाई थाहा भएन। उहाँले जे बोले पनि मलाई कुनै अर्थ छैन।
भनेपछि उहाँको कुनै अस्तित्व छैन राजनीतिक।
मैले त राजनीतिक रूपमा उहाँको अस्तित्व देखिनँ, सुरुमा मैले मानेको हो जब उहाँ राम्रो हुनुहुन्थ्यो।
डाक्टर साहब, यो संसदीय व्यवस्था पनि त घाँडो भइराखेको छ नि, खालि यो संसदमा जाने, बन्धक बनाउने, तलब भत्ता खाने, अब त्यहाँ गएर कराउने, उफ्रने, प्लेकार्ड देखाउने, नाना थरी भन्ने, टेबल भाँच्ने, उफ्रने, हाई जम्प लङ जम्प गर्ने, यो संसदीय व्यवस्था के हो?
कस्तो घिन लाग्दो है त्यो। एउटा लोग्ने मान्छे हो कि आइमीको मुख परेकी थिए क्या, एउटा यसो हेरेँ मैले, लोग्ने मान्छेका टाउका उसलाई रहर लाग्दो रहेछ क्या उफ्रिन, लोग्ने मान्छे देखो कि टाउका उफ्रिहाल्दो रहेछ। त्यस्ता पनि सांसद अरे, अनि त्यस्तालाई माननीय कसरी भन्नु मैले? धिक्कार भनिदिन्छु, धिक्कार।
संसदीय व्यवस्था के हो त डाक्टर साहब? यो व्यवस्था भनेको चाहिँ अब खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था
संसदीय व्यवस्था बेच्ने थलो भन्थे नेपालमा चाहिँ त्यही भयो। खसीको टाउको राखिदिएछ, पछाडि सबै कुकुर। अहिले काठमाडौँमा कुकुरै धेरै घटे भन्छन्,
हो, त्यस्तै रहेछ संसदीय व्यवस्था।
त्यस्तै त्यस्तै देखियो नि। नभए त त्यो त एउटा मर्यादित हुनु, अनुशासित हुनु, मुलुकको विकासको बारेमा कुरा गर्नु, अन्तर्राष्ट्रिय सम्पर्कहरूको बढाउने कुरा गर्नु, एउटा शिष्टता, एउटा सभ्यता, एउटा चाहिँ नि सबै कुराहरू नेपाली नागरिकहरूलाई सिकाउनु, त्यस्तो माननीय भन्छन् सबैले। त्यस्तो मर्यादित ठाउँमा बसेर अमर्यादित काम कसैले गर्छन् भने माननीय भन्न चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ।
अब देउवा दम्पति भाग्रे भागको अवस्थामा हुनुहुन्छ डाक्टर साहब, उहाँहरूले यसरी भागेर सुख पाउनुहुन्छ भने उहाँहरू अब कहिले 3 दिनमा आउन सक्दिनँ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले बिन्ती पत्र हामीलाई वातावरण बनाइयोस् भन्नुहुन्छ। उहाँहरूमाथि फेरि यहाँ ठुल्ठुला मुद्दा, भुटानी शरणार्थीको मुद्दा चलिराखेको छ, भास्फोट ठेक्का प्रकरणको मुद्दा चलिराखेको छ।
त्यो घरमा डढेको पैसा फरेन्सिक ल्याबले रियल पैसा हो भनेर प्रमाणित गर्यो, आर्जुले त्यसको स्रोत खुलाउनु पर्यो। किनभने अनामनगरमा बस्दा भरत जङ्गमको ड्राइभरमा सँग डेरा सेयर गरेर सुतेको हो तपाईँको श्रीमान देउपाजी। रातो प्यान्ट किनिदिने मान्छे जिउँदैछन्, मैले चिनिया छ, अनामनगरतिर जाउँ म भनिदिन्छु। आर्थिक हैसियत त्यही हो। त्यो कोठाभरि डढेको पैसा रियल हो, आएको स्रोत कहाँबाट हो त्यो खुलाउ, होइन भने सिस्नो पानी तिमीलाई पनि लाग्छ, जनताले फेरि कुट्न मजाले कुट्नै पाइएन भन्दैछन्।
भनेपछि उहाँहरू भागेर सुख पाउने अवस्था छैन,
संसारको कुनै पनि कर्नरले उहाँलाई बास दिँदैन, दियो जुन मुलुकले दियो त्यो मुलुक गनाउँछ।
उहाँहरू त्यति गनाइसक्नु भएको छ।
त्यति गनाइसक्नु भएको छ। ए भ्रष्ट भ्रष्ट हेर्न त्यो भ्रष्ट भन्छन् अरे। अहिले त कस्तो लाज हिँड्नु हुँदैन अनि यसो मुख छोपेर नेपालका भ्रष्ट यिनीहरू भागेर आएका, जनताको खुन पसिना चुसेर आएका, यिनीहरूको घर पनि डढाएको, यिनीहरूलाई कुटेको जनताले भन्ने नै छ विश्वभरिका अहिलेका जनसमुदायले, विश्व जनमतले त्यसो भन्छ।
डाक्टर साहब, यो पाप गरेको त यही जुनीमा पो देखा पर्दो रहेछ है सबैको।
त्यो त
प्रचण्डको पनि यही देखा परिराखेको छ, ओलीको देखा परिराखेको छ, देउवाहरूको देखा परिराखेको छ।
हजुर,
यो कलियुगमा चाहिँ सबै यही।
त्यसकारण पाप नगर्नु, अर्को जुनीमा भोगिने होइन कि यही जुनीमा भोगिन्छ, कलियुग हो। अहिले मैले नराम्रो काम गरेँ, कसैलाई रुवाएँ भने मैले अहिले नै भोग्नुपर्छ, अहिलेकै जुनीमा। त्यसकारण सत्कर्म गर भनेको।
डाक्टर साहब, अब नयाँ सरकारलाई के भन्नुहुन्छ डाक्टर साहब? सुझाव सल्लाह कसरी जानु पर्ला, के गर्नु पर्ला? अब मुद्दाहरू धेरै छन्, फाइल खोल्नुपर्ने धेरै छन्। निर्मला पन्तको हत्या प्रकरण खोल्छु भन्दैछन् गृहमन्त्री।
त्यो मलाई जहाँसम्म लाग्छ उहाँले सिरियसली नै भनेको हो, उहाँले इभिडेन्सहरू कलेक्सन गरिसक्नु भएको छ। कति कुराहरू चाहिँ बोलिसकेपछि चाहिँ गाह्रो पर्दो रहेछ, गोप्य नै राखौँ भनेर उहाँले चाहिँ त्यो डिस्क्लोज नगर्नु भएको हो।
हो, गुपचुप अनुसन्धान गर्नुपर्ने रहेछ।
नयाँ सरकारले मुलुकको मुहार फेर्छ भन्ने कुरामा मलाई आत्मविश्वास छ, तपाईँहरूलाई शुभकामना पनि छ। आवश्यक पऱ्यो भन्यो भने भन्नु, डोकोसम्म बोकिदिन म तयार
डाक्टर साहब डोको बोक्न पनि तयार हुनुहुन्छ सरकारको लागि?
छु, मुलुकको लागि र नेपाली दाजुभाइ दिदीबहिनीको लागि। मेरो व्यक्तिगत रूपमा कुनै स्वार्थ छैन, म अलरेडी प्रोफेसर हो, विशिष्ट श्रेणीको हो र बाचिन्जेल फेरि।
डाक्टर साहब, अब गृहमन्त्रीको विषय गरौँ अन्तिममा। गृहमन्त्री सुदन गुरुङले चितवनमा अमलेट खानुभएको माछाको काँडा भेटिएछ र उहाँले त्यो होटेललाई केरकार गरेर 3 लाख जरिवाना पनि त्यो होटेलले तिर्नु पर्यो।
हजुर
अब हामी पहिला पहिला जे खाँदा पनि जस्तो खाना पनि खानु पर्थ्यो, अब सबै होटलहरू टाइट भइराखेका छन् भन्ने कुरा आएको छ, कसरी हेर्नुहुन्छ डाक्टर साहब?
हजुर हजुर, होइन त्यो उहाँले चाहिँ एउटा राम्रो अब होटल व्यवसायीहरूलाई एउटा चाहिँ सतर्क हुने नै भए, किनभने अब माछाको काँडो मात्रै भेट्नु भएछ होइन, कति ठाउँमा त झिँगाहरू भेटिन्छन् होइन, मुसाहरू पनि भेटिन्छन्, साङ्ला भेटिन्छन्, यो कमन नै थियो।
सतर्क हुने भयो नि त। हो, साङ्ला भेटिन्छन्।
तर अब चाहिँ होटल व्यवसायीहरूले पनि हाइजिनमा चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरू बुझ्नु र हाइजेनिक खाना खुवाउनु, सफा खाना खुवाउनु, त्यो राम्रो म्यासेज हो। 3 लाख रुपियाँ अहिले तिरे पनि यो जुनीभरि तपाईँले अब हाइजिनमा ख्याल गर्नु, तपाईँ मात्रै होइन जसुकैले पनि
अब बालेन शाहको श्रीमतीले ब्याग चाहिँ सेक्युरिटी गार्डलाई बोकाइन्, महारानी भइन् भनेर बालेन शाहको श्रीमतीलाई पनि खेद्ने काम गरे डाक्टर साहब।
होइन।
पछि त्यो चाहिँ उहाँकै आफ्नै ब्याग हो भनेर बालेन शाहको श्रीमतीले सामाजिक सञ्जालमा भन्नुभएको थियो।
त्यो जसले बोकेको उसैले मेरो ब्याग हो भनेका छन्, त्यो ब्याग सेक्युरिटीको हिसाबबाट बोकिएको ब्याग त्यसको उनी सबै हेरिसक्यो। त्यो चाहिँ अब के भनौँ के भनौँ भनेर आफ्नो पुरानो बानी त्यसै पो गरे कि भन्ने लाग्यो, त्यसमा मिस्टेक खाए होइन रहेछ।
हो, खेतो खन्ने काम गरे नि त बालेनको श्रीमतीले।
खेदो खन्ने काम गरे, तर नेपाली जनता बाठा त्यो उहाँकै हो कि बोकाएको हो भन्ने कुरो त्यो उहाँकै ब्याग हो, सबिना काफ्लेजीको ब्याग होइन। र त्यस्तो निर्दयी पनि छैनन् र त्यसरी बोकाउन पनि दिँदैनन्, प्रधानमन्त्रीले नै दिँदैनन्। डिसिप्लिनमा बसिया मान्छे हुन्, श्रमको शोषण गर्दैनन्।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल, मेरो तर्फबाट धेरै धेरै धन्यवाद। ल।